आउनु भएको छैन र?
नाइ, आउनु भएको छैन। कहाँ जानुभयो होला त?
खै कहाँ जानुभएको?
केही समय होइन, अब 2 महिनाभित्रमा मेरो पैसा तिरेन भने राम्रो हुने छैन। बस मेरो भन्नु यति नै हो। यो कुरा तेरो आमालाई पनि सुना।
के भयो बसन्ते?
तिमीलाई के भयो भनौँ ज्ञान? मनमा एउटा भुमरीले तुफानको रूप लिएर चोटै चोट परेको बेलामा फेरि आफन्तहरूले अर्को आँधी ल्याउने कोसिस गर्दैछन्। यो कुरा तिमीलाई सुनाएर न त समाधान हुन्छ न त अरू के।
बसन्ते, के भयो र तपाईँलाई? किन चुप्प लागेर बस्नुभएको?
केही भएको छैन। मधुले तिमीलाई फोन त गरेकी छैन नि?
सायद तपाईँलाई मधुको याद आएको भएर यसो भन्नुभएको होला, होइन?
मलाई एकैपटक समस्याका ठुला ठुला पहाडहरूले थिच्दैछन्। अब यी थिचेका पहाडहरूबाट म कसरी उम्कने भनेर सोच्दैछु।
पहिलो कुरा त कि त मधुलाई रोज्नुहोस्, होइन भने मधुलाई बिर्सेर आफ्नो नयाँ गन्तव्य तय गर्नुहोस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने साथीहरू एकदमै बसन्तेलाई तनावमाथि तनाव आइरहेको छ। आफ्नो काकाले पनि 2 महिनाभित्रमा मेरो पहिला दिएको ऋण तिर अनि दे भनेर भनेका छन् भने साथीहरू, यतिखेर भने मधुले पनि छाडेर गइसकेका छन्। यतिखेर आफ्नै काकाले पनि ऋणले च्याप च्याप बनाएका छन् साथीहरू। यति धेरै तनावमा छन् कि साथीहरू, पक्कै पनि साथीहरू अब भने बसन्तीले कसरी यो सबै कुरा मिलाउँछन् त साथीहरू, अब हेर्दै जाउँ एकैछिनसम्म। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू लाइक गर्न नबिर्सिनु होला है त।
अनि बल्ल तपाईँ समस्याका पहाडहरूबाट उम्किन सक्नुहुन्छ।
जति बेला पनि मधुलाई बिर्से, मधुलाई मनबाट हटा भनेर किन भन्छौ ज्ञानु? तिमीले पटक पटक मलाई यस्तै भनेर मेरो मनबाट मधुलाई हटाएर तिमी मेरो मनमा बस्न त खोजेकी होइनौ नि? अनि तिमी मसित नजिक हुन खोजेकी त होइनौ नि?
यदि मैले त्यसो सोचेकी हुन्थ्यो भने आजसम्म तपाईँलाई मैले जसरी पनि आफ्नो बनाइसकेकी हुन्थ्यो होला। तर त्यस्तो पाप कहिले सोच्न जानेन मेरो मनले।
अनि किन त मधुलाई मदेखि टाढा गराउन खोजेकी?
मैले टाढा नबनाए पनि मधु आफै तपाईँसँग टाढा भएकी छ बसन्ते। यदि यो कुरामा मेरो केही दोष छ भने तपाईँ मधुलाई लिएर आउनुहोस्, म सहर जान्छु।
तिमीलाई सहर जाने मन लागेको भए जाऊ, किन किचकिच गर्छौ? मान्छेलाई धेरै समस्याका पहाडहरूले एकैचोटि थिचेको बेलामा तिमीले पनि यस्तो नभन के।
मैले के भनेकी
साथीहरू जति जे भने पनि साथीहरू ज्ञानुले एकदमै निस्वार्थ प्रेम निस्वार्थ माया गर्छन् बसन्तीलाई। साँच्ची नै ज्ञानुले भने जस्तै ज्ञानुले चाहेको भए भने यतिखेरसम्म बसन्तीलाई आफ्नो बनाइसक्थे, तर यस्तो गर्न किन चाहेनन् त साथीहरू। बसन्तीलाई भने निस्वार्थ रूपमा माया प्रेम गर्छन्, त्यसैले त अहिलेसम्म साथीहरू ज्ञानुले केही पनि गरेछैनन्, अहिलेसम्म सोझै भएर बसिसकेका छन्। तर भने जति सक्दो चाँडो त साथीहरू ज्ञानुले पनि चाहेका छन् कि बसन्ती र मधुको मिलन गराइदिनु पाए राम्रो, तर के गर्नु साथीहरू, मधु अर्कै ठाउँमा छन्, बसन्ती यहाँ आफ्नै ठाउँमा छन्। साथीहरू अब कसरी मिलन हुन्छ त? के अब बसन्तीले भनेका छन् ज्ञानुले अब तिमी सहर गइहाल भनेर भनेका छन्, कि अब ज्ञानु सहर जान्छन् कि जाँदैनन् त?
छु र? मैले त मधुलाई लिएर आउनुहोस् मात्र भनेकी हुँ।
एउटा कुरा भनौँ,
भन्नुहोस् न।
तिमी जबसम्म यो घरमा बस्यौ तबसम्म मधु यहाँ फर्केर आउँदिन। थाहा छ किन?
किन?
किनकि कुनै पनि केटीलाई आफूले माया गरेको केटोको नजिकै कोही केटी आएर बस्यो भने त्यो कुरा उसलाई असह्य हुन्छ। हो, मधुलाई पनि यस्तै भएको होला।
ठिक छ, त्यसो हो भने म आजै सहर फर्किन्छु। तपाईँ मधुलाई लिएर आएर खुसी भएर बस्नुहोस्।
साथीहरू ज्ञानुको निर्णय भने आजै म सहर जान्छु, तपाईँ मधु लिएर खुसी भएर बस्नुहोस् भनेर भनेका छन् साथीहरू। यता पनि आफ्नो त्यति धेरै मिल्ने साथीको मन चित्त दुखाइसकेका छन् बसन्तीले। के बसन्तीले ठिक गरे कि बेठिक गरे त साथीहरू के कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, यता भने बसन्तीलाई पनि आफ्नै छुट्टै टेन्सन छ साथीहरू। त्यो टेन्सन भने साथीहरू न ज्ञानुलाई सुनाएर समस्याको समाधान हुन्छ न त केही हुन्छ भनेर टेन्सन परेको बेला भनेको होला। तर पनि साथीहरू जे भने पनि त साथीहरू चोट पुग्ने गरी बसन्तीले ज्ञानुलाई भनेका छन्। तर अब के अब ज्ञानु सहर जानलाई तयार भए त के लाग्छ साथीहरू? एकैछिन हेरौँ।
ज्ञानु, सरी, मलाई माफ गर।
भयो, माफ नमाग्नुहोस्। मेरै कारणले गर्दा तपाईँ र मधुको सम्बन्धमा फाटो आएको हो भने म अहिले नै तपाईँको घर छोडेर जान्छु।
त्यसो नगर।
ओ my God साथीहरू, बसन्तीले चाँडै नै दिमाग लगाइसकेका छन्। मेरो कारणले गर्दाखेरि ज्ञानुको मन चित्त दुखेको छ। अब भने मैले जे भने अब म त्यसको लागि सरी भन्न चाहेको छु भनेर आफ्नो मनमा आइसकेको छ साथीहरू। तर पनि साथीहरू वास्तवमा पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड भने साथीहरू एकदमै दर्दनाक छ साथीहरू, एकदमै राम्रो छ साथीहरू। कतिपय मान्छेको जीवनमा पनि यस्तै मेल खाएको होला साथीहरू। कसै कसैको मेल खाने दर्शकहरूकोमा त एकदमै मन छुने र मन मुटुमा बस्ने सफल भइसकेको सिरियल छ साथीहरू। र वास्तवमा भन्नुपर्दा तपाईँहरूले पनि के भन्नुहुन्छ साथीहरू, मधु अनि बसन्तीको चाँडै नै बिहे मिलन भन्दा पनि बिहे होस् भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त।
म आवेगमा आएको कारणले गर्दा तिम्रो मन दुखाएँ अनि चित्त दुखाएँ। त्यसैले मलाई माफ गरेर तिमी कतै नजाऊ, मेरै घरमा बस।
म तपाईँको घरमा बस्ने अधिकार के छ र? म तपाईँको स्वास्नी हो र? के कुनै हात नाता कराडी पर्ने सम्बन्ध छ?
यस्तो किन भने कि के तिमीले?
हो, म ठिक भन्दैछु। त्यसैले त अब म यो ठाउँ छोडेर जानै पर्छ नि।
मैले सरी भने त, मैले सरी भनिसकेपछि त मलाई बुझ्ने कोसिस गर न।
सबै बुझेर त जान लागेकी हो नि।
साथीहरू जे जस्तो भए पनि ज्ञानुको मनमा चोट पर्ने गरी भनेर भनि नै सकेका छन् बसन्तीले। अब भने ज्ञानुलाई यति भए पुग्छ भनेर सोचिसकिसकेका छन् र आफ्नै सहरतिर गन्तव्य मोड्न लागिसकेका छन्। के अब साथीहरू ज्ञानु गइसकिसकेपछि के अब के हुन्छ त बसन्तीको हालत? पक्कै पनि साथीहरू दुःखमा पर्दाखेरि साथीहरू सम्झाउने ज्ञानु नै थिए, तर ज्ञानु नै गइसकेपछि अब बसन्तीलाई के हुन्छ त साथीहरू, यो भने हामीले बिस्तारै हेर्नुपर्छ।
भयो, अब मेरो बाटो छेक्ने कोसिस नगर्नुहोस्।
अनि तिमी गएपछि मेरो कसले ख्याल राख्छ त?
मधुले राख्ने छिन् ख्याल।
अनि खै त मधु यहाँ?
म जाने बित्तिकै आउँछिन्। तेरो कारणले गर्दा मधु यता नआएकी हो भनेर भन्नुभएको होइन?
म आवेगमा आएर भनेको हुँ ज्ञानु, त्यसैले मैले माफ मागिसकेँ त।
त्यसो हो भने मैले दिएका दुई विकल्प मध्ये एउटा रोज्नुहोस्, त्यसपछि मात्र मैले सोच्नेछु यता बस्ने कि नबस्ने भनेर।
कुन कुन दुई विकल्प?
कि मधुलाई यो घरमा लिएर आउनुहोस्, न त बिर्सिनुहोस्।
ओ my God साथीहरू, कस्तो विकल्प दिए ज्ञानुले बसन्तीलाई। न दुइटै रोज्न सक्छन् न दुइटै छोड्न सक्छन्, कस्तो बाध्यतामा पारे ज्ञानुले। अब के रोज्छन् त साथीहरू बसन्तीले? बिर्सन पनि कसरी सक्छन् साथीहरू? त्यति धेरै गुण लगाएको थिए, अझै त्यति धेरै माया गरेको थिए, अब मधुलाई छोडेर कसरी चाहिँ अब बिर्सन सक्छन् त साथीहरू बसन्तीले? एकदमै गाह्रो प्रश्न आइसकेको छ, ज्ञानुले प्रश्न गरिसकेका छन् र यो प्रश्नको जवाब कस्तो आउँछ त बसन्तीको तर्फबाट साथीहरू, एकैछिन सुनौँ है त।
बिचरा उसको पनि को छ र मन बोलाउने। मैले त सकेसम्म मधुलाई बिर्साउन खोजेकी नि, तर उसले आफ्नो मनभित्र बसेकी मधुलाई कसरी मनदेखि हटाउन सक्थ्यो त? बिचरा हेर, मधु फर्केर आइन् भने कति खुसी हुन्थ्यो होला यो मान्छे। तर के गर्नु, मधुलाई जति सम्झाउन खोजे पनि मान्दै मान्दिन। अहिले फेरि कहाँ गएर तनाव लिएर बसेको होला, जानु पर्यो सम्झाउन।
साथीहरू, माया भनेको त ज्ञानुले जस्तो गर्नुपर्छ। ज्ञानुको ठाउँमा मधु हुँदाखेरि यत्तिकै माया गरेको भए सायद अहिलेसम्म मधु र बसन्तीको बिहे भइसक्थ्यो होला साथीहरू। तर पनि साथीहरू के गर्नु, कथाले मागेपछि जे पनि गर्नुपर्ने रहेछ भन्ने जस्तै भइरहेको छ मधु र बसन्तीको जीवनमा। र साथीहरू, अहिले बसन्ती कता गए त?